नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुकमा यो विपत्तिको घडीमा पनि प्रधानमन्त्री चाहिँ नेपालमा रहनु भएन, उहाँ आउनु भएन भन्ने किसिमका आवाजहरू पनि उठिरहेका छन् र उहाँ आउने बित्तिकै पनि युएनको विषयमा चाहिँ यति बेला कस्तो रह्यो, के भयो भन्ने किसिमका चाहिँ टिका टिप्पणीहरू पनि भइरहेको अवस्था रहेको छ। यिनै सेरोफेरोमा आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व परराष्ट्र मन्त्री, परराष्ट्र मामिलाका जानकार रमेशनाथ पाण्डे आज हामीसँग हुनुहुन्छ। रमेश सर, स्वागत छ यहाँलाई। विषयवस्तुको उठान अहिले आम नेपालीले सोधिरहेको प्रश्न, मुलुकमा यत्रो विपत्ति भयो, प्रधानमन्त्री मुलुकमा आउनु भएन, ठिक छ उहाँ 10 दिनको लागि जानुभएको, तर नेसनल क्राइसिसको बेलामा उहाँले चाहिँ त्यहाँ बसेर चाहिँ फेसबुकमा, ट्विटरमा खालि आफ्नो चाहिँ भनाइहरू मात्रै राख्नुभयो, मुलुक आउने चेष्टा देखाउनु भएन। उहाँले आफ्नो टेन्योर पुरै कम्प्लिट गरेर मात्रै आउनुभयो, त्यहाँको भ्रमणको चाहिँ टाइम भन्ने किसिमका बुझाइ नेपाली जनताको रह्यो। आउनुभयो प्रधानमन्त्री, आउनुभयो र एयरपोर्टमा चाहिँ पत्रकारले सोद्धाखेरि चाहिँ म त्यहाँ भैँसी दुहुन गएको हो र भन्ने किसिमको चाहिँ स्टेटमेन्ट राख्नुभयो। मलाई पहिरो कहाँ जान्छ भन्ने थाहा थियो र हामी चाहिँ चुस्त दुरुस्त भएर बस्नलाई भन्ने किसिमको स्टेटमेन्ट दिनुभयो। मैले दुईवटा कुरा, एउटा उहाँ आउनु पर्थ्यो कि पर्दैन थियो र आएपछि उहाँले कस्तो किसिमले चाहिँ आफूलाई प्रस्तुत गर्नु पर्थ्यो, यो दुईवटा क्वेसन चाहिँ मैले यहाँसम्म राखेँ सुरुवातको दौरा।
त्यसले नेपाल चाहिँ कति हलुका ढङ्गबाट चलिरहेको छ, नेपालको नेतृत्वमा संवेदनशीलता किन हराउँदै गएको र नेपाली जनता चाहिँ किन यसरी क्रोधित हुन थालेको भन्ने कुराको जवाफ त्यति कुराले दिन्छ कि प्रधानमन्त्रीजीले आएपछि दिनुभएको जुन जवाफ छ त्यो प्रधानमन्त्रीको ओहदालाई सुहाउने जवाफ थिएन। दोस्रो कुरा, प्रधानमन्त्रीजी आउनु भएन भन्ने कुरामा चाहिँ कि यता हामी कहाँको प्रशासन जुन ढङ्गबाट चलिरहेको छ त्यो प्रशासन चलिराखेको बेलामा इन्स्टिट्युसन्सहरू सबै कमजोर भएर गएको छ, निरीह अवस्थामा छ, ती निस्सहाय अवस्थामा बसेका इन्स्टिट्युसन्स छ, कोही सबै निष्क्रिय छन्, सबैलाई प्रधानमन्त्रीले आदेश दिनुपर्ने अवस्था छ। त्यो भयो नभएको भए उहाँ आउनुभन्दा अगाडि नै सरकारले निर्णय गरिसक्थ्यो, दिनुपर्ने ठाउँमा राहत कार्यक्रम पुगिसक्थ्यो, उद्धार गर्नुपर्ने उद्धार गरिसक्थ्यो, सबै इन्स्टिट्युसन्सहरू चल्न एक्टिभ भइसकेका हुन्थे।
हो,
त्यो नहुनुको अर्थ के हो भने प्रशासन निष्क्रिय छ, त्यसलाई प्रधानमन्त्रीको आदेशको प्रतीक्षा छ, प्रधानमन्त्रीजीलाई त्यसको गम्भीरता बोध भएन। यो कुरा चाहिँ दुःख लाग्दो हो, तर आश्चर्यजनक छैन। 2072 सालमा पनि जब नेपालमा महाभूकम्प गएको थियो, महाभूकम्प गएको जानकारी नेपालका प्रधानमन्त्री जो विदेश भ्रमणमा हुनुहुन्थ्यो उहाँलाई भारतका प्रधानमन्त्रीले खबर गर्नु परेको थियो, तिम्रो देशमा यस्तो यस्तो भयो भनेर। र कति दुर्भाग्यको कुरा थियो त्यो बेला भनेर हामी लज्जाबोध गरिरहेका थियौँ, तर हामी सुध्रिएका रहन्छौँ भन्ने कुरा अहिले यसपालि फेरि देखिएको छ। दोस्रो, यसको परिणाम के हो त भन्दा अहिले काठमाडौँमा राजधानीमा जुन ढङ्गको विभत्स स्थिति भयो, जुन ढङ्गको प्रकोप भयो प्रकृतिको, त्यसको कारण जेसुकै होला, तर यथार्थमा नेपालमा राजधानी अहिले सङ्कटमा छ। यहाँको आम जनतामा हाहाकार छ, मान्छेको बसोबास बगेका छन् पानीमा, र बाढीको जुन चपेटामा राजधानी परेको छ त्यो अकल्पनीय छ। त्यस्तो अकल्पनीय भएको अवस्थामा पनि हाम्रा नगिचका राष्ट्रहरू, हाम्रा मित्रहरू भनिएकाहरू, हाम्रा छिमेकीहरूबाट दुई शब्द सहानुभूतिको आएको छैन। त्यो किन आएको छैन भन्दा त्यसको मूल कारण के हो भने जब प्रधानमन्त्री स्वयंले नै यसलाई गम्भीरतासँग लिएको छैन र विदेशमा बसिरहेछ भने यसलाई हामीले किन चिन्ता देखाउनु पर्यो, चासो देखाउनु पर्यो भनेर नै त
आउन जरुरी छ, त्यसरी छिमेकी राष्ट्रहरूबाट पनि चासो हुन जरुरी छ।
होइन। छिमेकी भनेकै त्यही हो। छिमेकीले आफ्नो छिमेकी कहाँ केही तलमाथि पर्दाखेरिमा, गाह्रो साह्रो पर्दाखेरिमा मैले के गर्न सक्छु भन्नु, ए के भयो भनेर सोध्नु, त्यो त सामान्य मानवीय सम्बन्धको कुरा हो।
संवेदना
त्यसमाथि पनि राजधानीमा भएको छ, त्यसमाथि पनि यस्तो विभत्स अवस्था भएको छ, त्यसमाथि पनि यो भर्चुअल्ली महाप्रलयको अवस्थामा काठमाडौँका नागरिकहरू पुगेका छन्, जहाँ बसोबास भएका मानिसहरूको बास उठेको छ, गाँस उठेको छ, मान्छेहरूको मृत्यु भएको छ, कतिवटा बसहरू खोलाले बगाएर लगे भन्ने कुराको ज्ञान छैन, कतिवटा खोलाहरू नदी बने, कति नदीहरू महासागरको रूप लिएर त्यो रौद्र रूप लिएर त्यो क्रोधित प्रकृतिको क्रोध देखाएर आतङ्कित बनाइराखेको छ भन्ने थाहा छैन।
कति पुरिए छैन।
तर त्यस्तो विभत्स अवस्थामा छिमेकीहरूले तिमी कहाँ के भएको छ, मैले के गर्न सक्छु भनेर सोध्नु त सामान्य मित्रताको तकाजा नै थियो, तर त्यो तकाजा पनि पुरा भएन।
हो हो, त्यसैमा नै चुकेको अवस्था रह्यो। सम्भवतः त्यही कारण पनि हुनुपर्छ। हाम्रो नेतृत्व नै यदि चाहिँ सिरियस छैन भने अनि बाहिरले त हामीलाई सिरियस रूपमा हेर्ने हुँदै भएन। त्यसको एउटा रिफ्लेक्सन अघि पनि हामीले अफेयरमा पनि कुराकानी गऱ्यौँ। हामीले रोइलो गरेर प्रधानमन्त्री उहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग चाहिँ भेटघाट गर्नुपर्छ भन्ने, जबकि एज if हाम्रो यो युएनको मिटिङ त मेन सार भनेकै त्यही जस्तो गरेर चाहिँ, र त्यहाँ नरेन्द्र मोदीको जेस्टर अलिअलि क्लिपिङ्सहरू सार्वजनिक भएकोलाई मान्ने हो भनेदेखि चाहिँ अवस्था कस्तो रह्यो भन्ने कुरा के एकदमै हल्का रूपमा एकदमै मजाकी रूपमा चाहिँ उहाँहरूको भेटघाट है। यसलाई के कसरी विश्लेषण गर्ने, कुन कुन एङ्गलबाट विश्लेषण गर्ने रमेश सर?
होइन, देश चाहिँ बडा हल्का रूपमा चलेको छ। यो गम्भीरता बोध कसैलाई पनि छैन। राज्यका जो महत्त्वपूर्ण संवेदनशील अङ्गहरू निष्क्रिय छन्, तिनीहरूमा उत्साह छैन। उत्साह नहुनुका विभिन्न कारणहरू छन्, किनभने त्यसको मूल कारण के हो भने जिम्मेवारी अप्ठ्यारो परेको बेलामा जिम्मेवारी, दण्ड दिने बेलामा, दण्ड भोग्ने बेलामा जिम्मेवारी, जवाबदेही हुनुपर्ने बेलामा जवाबदेहीपन राजनीतिक नेतृत्वले नलिएर कर्मचारीको थाप्लामा राख्ने जुन चतुराई हाम्रो नेतृत्वले देखाउँदै आएको छ, त्यसले गर्दा कर्मचारी तन्त्र निष्क्रिय भएर बसेको छ।
बोध छैन
त्यो निष्क्रियताको फल देशले भोगेको छ, जनताले भोगेको छ, अरबौँ अरबौँ रुपियाँको क्षति भएको छ। र अहिले आज यो कैयौँ दिन लाग्नेछ, कैयौँ महिना लाग्नेछन् जनताहरूलाई फेरि सामान्य अवस्थामा फर्किनुको लागि।
उठ्नको लागि।
त्यो विभत्स रूप जसले पर्छ त्यसका जुन चाहिँ दुष्परिणामहरू आउलान्, त्यसले नेपालको शासकीय व्यवस्थाको शासकीय अवस्थाको निरीहता र अक्षमताको बारेमा जुन अनुभूति विश्व समुदायलाई होला, त्यसले नेपालको प्रिय स्वार्थहरूमा जसरी नोक्सान पर्ला, त्यसको हिसाब किताब त भविष्यले गर्नु बाँकी नै छ।
हामी यसरी प्रधानमन्त्री ओलीको चाहिँ युएन भिजिट, अमेरिका भिजिट, युएन भिजिटको विषयमा चाहिँ चर्चा गरिरहँदाखेरि हामीले सुरुवातमै उठान गरिहाल्यौँ। पिएमले चाहिँ यसो यसो भन्नुभयो, भैँसी दुहुन गएको हो र भन्ने किसिमको चाहिँ स्टेटमेन्ट दिनुभयो। मैले भन्नुपर्ने ठाउँमा भनिहालेको छु नि भन्ने किसिमको आवाज उहाँले उठाउनु भयो, भन्नुपर्ने भनाइहरू राख्नु पर्यो भन्ने भन्नुभयो उहाँले। यो के हो खास? यो त्यहाँ युएनको फोरममा गएर हामीले केही लिएर आउने भनाइको सार के त भन्दाखेरि युएनको फोरममा गएर हामीले केही लिएर आउने होइन, हाम्रा भनाइहरू त्यहाँ राखेर आउनुपर्ने हो। मैले मजाले चाहिँ त्यो भनाइहरू राखेर आइसकेको छु। हाम्रो मुलुकको हाम्रो स्ट्यान्ड के हो त, हामीलाई के चाहिन्छ त, जलवायुको कुरा हामीले उठाइसकेका छौँ, शान्तिका कुराहरू हामीले गरिसकेका छौँ, त्यही हो मैले भन्ने कुरा, त्यही हो त्यो प्लेटफर्ममा गएर भन्ने कुरा त्यही हो। त्यहाँबाट हामीले अपेक्षा गर्ने होइन। सार मोटो लाइन हामीले गुदी बुझ्ने हो भने त्यही हो बटम लाइन होइन। उहाँको त्यो भनाइभित्र चाहिँ सत्यता छ।
मेरो अनुभवमा, मेरो ज्ञानमा अलिक फरक पर्छ। फरक यस निम्ति पर्छ किनभने चाहिँ मैले के देखेको छु भने 1955मा जब नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो, सदस्यता पाएपछि त्यो सदस्यता पाएको खुसियालीमा सामेल हुनलाई नेपालका प्रधानमन्त्री गएनन्। 55देखि 1955देखि 1959सम्म नेपालको प्रधानमन्त्रीहरू संयुक्त राष्ट्रसङ्घको वार्षिक अधिवेशनमा पनि गएनन्। 60मा गए। किन गए भनेदेखि चाहिँ त्यो चाहिँ नि तपाईँको वर्ल्ड समिटै थियो, सारा हेड अफ the स्टेटहरू त्यहाँ आएका थिए र हेड अफ the गभर्मेन्टहरू आएका थिए र त्यस्तो समिट चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाको अधिवेशनको दौरानमा पहिले कहिले पनि भएको थिएन। त्यसपछि 1961 पछि 1990सम्म नेपालका कुनै पनि प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा गएनन्। त्यो प्रधान परराष्ट्र मन्त्रीले नै सम्हालेर बस्यो। 1991 पछि नेपालका प्रधानमन्त्रीहरू हरेक वर्ष संयुक्त राष्ट्रसङ्घ जानै पर्ने सिस्टम भयो र हरेक प्रधानमन्त्री जान्छन् र भाषण गरेर आउँछन्, त्यो उनीहरूले नियमित गरे। यसले जे बताउँछ गम्भीरता बहुत, यसले देशको प्रतिनिधित्व गर्ने र प्रधानमन्त्रीको अमेरिका घुम्ने कुराको भिन्नता जुन यसले बताउँछ त्यति नै पर्याप्त छ तपाईँको प्रश्नको पहिलो भागको बारेमा। दोस्रो कुरा के छ भनेदेखि त्यो प्रधानमन्त्रीजीको यसपालिको जुन भ्रमण भयो संयुक्त राष्ट्रसङ्घको, उहाँको दुईवटा स्पिच भए, एउटा समिट फर फ्युचरको बारेमा, एउटा जनरल एसेम्ब्लीको नियमित सेसनमा।
फ्युचर
यो समिटमा त सबै राष्ट्राध्यक्षहरू, सदस्य राष्ट्रका राष्ट्राध्यक्षहरू अथवा सरकार प्रमुखहरूले भाग लिए, जसमा हाम्रो प्रधानमन्त्रीले भाग लिनु स्वाभाविक थियो, जरुरी थियो, उहाँले भाग लिनु भएर उचित गर्नुभयो। तर महासभामा उहाँ बस्नुपर्ने आवश्यकता थिएन।
एसेम्ब्लीमा
अब कूटनीतिक दृष्टिबाट हेर्दाखेरिमा उहाँले दुईवटा भाषण किन गर्नुभयो त्यहाँ? के चाहिँ नि कुरा उहाँले त्यहाँ नयाँ कुरा भन्नुभयो, के कुरा चाहिँ नि नयाँ कुरा महासभामा आएर भन्नुभयो, त्यो कुरा त्यहाँ पाइँदैन। दुईटै कुरा यो रिचुअल कर्मकाण्डी भाषणहरू थिए दुईटै भाषणहरू पढ्दाखेरिमा, जसमा नेपालको कुनै पनि कन्ट्रिब्युसन
भन्नाले कुन रूपमा कर्मकाण्डी
त्यो तपाईँको जुन समिट फर फ्युचर भयो त्यसमा चाहिँ जुन त्यसका आउटकम डकुमेन्ट जुन प्रकाशित भएको छ त्यो आउटकम डकुमेन्टमा नेपालका कुनै भनाइहरू त्यहाँ सम्मिलित छैनन् भन्दा हामीले कन्ट्रिब्युट गर्न सकेनौँ भने हो।
छैन।
अब त्यसमा तपाईँको जुन तपाईँले 1955देखि हिजोसम्म गयो पछिल्लो वर्षसम्म संयुक्त राष्ट्रसङ्घमा का अधिवेशनहरूमा नेपालले बोल्ने गरेका भाषणहरूको कपी हेर्नुभयो भने के पाउनुहुन्छ भने तत्काल त्यहाँ भएका घटनाहरू जे जे जति भएका छन् र सधैँ समस्या आइरहने गरिबीदेखि आर्थिक समस्यादेखि निशस्त्रीकरणदेखि युद्धदेखि शान्तिदेखि ती सबै गुण साबी बमोजिमका कुरा छन्। त्यसमा साबी बमोजिमका भाषामा साबी बमोजिम प्रधानमन्त्रीजीले बोल्नुभयो।
त्यो त मूल समस्या त्यही थियो नि त हाम्रो,
होइन भने समस्या त होला, तर त्यो समस्या भन्दाखेरिमा नेपालले कन्ट्रिब्युट चाहिँ के गर्ने त
त्यो फोरममा युज गरिसकेपछि
भन्दा त्यसका दुईवटा एस्पेक्ट छन्। एउटा एस्पेक्ट के हो भने संयुक्त राष्ट्रसङ्घको पहिलो त तपाईँको प्रधानमन्त्रीजीले भाषण गर्ने बेलामा संयुक्त राष्ट्रसङ्घको त्यो मा उहाँलाई बोल्नको लागि कति मिनटको समय दिइएछ भन्ने कुरा उहाँले थाहा पाउनु जरुरी थियो।
ख्याल गर्नु पर्थ्यो।
त्यो त स्ट्यान्डर्ड प्र्याक्टिस हो युनाइटेड नेसन्सको। त्यो प्र्याक्टिस उहाँले बुझेर उहाँले बोल्नु पर्थ्यो। त्यो नभएको हुनाले उहाँले बोल्दा बोल्दै बिचमा माइक काटियो, माइक मात्रै काटिएन, चेयरमा बसेकोले एनाउन्सै गर्यो, I thank the prime minister of Nepal, now I call on the prime minister of another country
त्यो भनेको त ठुलो ह्युमिलिएसन हो।
भनेर उहाँले अर्को प्राइम मिनिस्टरलाई बोलाइ पनि दिनुभयो त्यहाँ। भन्दाखेरिमा त्यो चाहिँ नि तपाईँको अपमानजनक स्थिति, बडा इम्बेरेसिङ भनौँ, अझ ठिक शब्द पर्छ, इम्बेरेसिङ अवस्था पऱ्यो नेपालको लागि। यहाँनिर सम्झिनुपर्ने कुरा के हो, बुझ्नुपर्ने कुरा के हो, तपाईँहरू जस्ता मानिसहरू जसलाई अन्तर्राष्ट्रिय मामिलामा जान्ने जानकारी छ, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने संयुक्त राष्ट्रसङ्घको एउटा बडा रमाइलो रेकर्ड छ। संयुक्त राष्ट्रसङ्घमा तपाईँको यो 1960मा संयोगले प्रधानमन्त्री ओलीले जुन दिन संयुक्त राष्ट्रसङ्घमा यसपालि एड्रेस गर्नुभएको थियो, त्यसै दिन 1960मा क्युबाका प्रेसिडेन्ट फिडल कास्ट्रोले एड्रेस गर्नुभएको थियो। क्युबाको प्रेसिडेन्टले फिडल कास्ट्रोले एड्रेस गर्दाखेरिमा उहाँले 1 घन्टा 30 मिनट बोल्नुभएको थियो
त्यही फोरममा।
संयुक्त राष्ट्रसङ्घको तपाईँको फोरममा 1 घन्टा 30 मिनट भाषण गर्नुभएको थियो। अनि त्यो दोस्रोमा चाहिँ तपाईँको यो 2008मा लिबियाको राष्ट्रपति कर्नल गद्दाफीले भाषण गर्नुभएको थियो, उहाँले 1 घन्टा 30 मिनट गर्नुभएको थियो, भाषण गर्नुभएको थियो। र संयुक्त राष्ट्रसङ्घको रेकर्डमा बडा रमाइलो रेकर्ड के छ भने इन्डियाका डिफेन्स मिनिस्टर जो practically he was the foreign minister, किनभने इन्डियामा 1947मा बनेको गभर्मेन्टदेखि जवाहरलालजीले आफ्नो लाइफ टाइममा आफै मात्रै फरेन मिनिस्टर रहनुभयो, फरेन पोर्टफोलियो चाहिँ अरूलाई दिनु भएन। तर त्यो फरेनको कामहरू चाहिँ अधिकांश कामहरू चाहिँ डिफेन्स मिनिस्टर भिके कृष्ण मेननले गर्नुहुन्थ्यो।
डिफेन्स
र संयुक्त राष्ट्रसङ्घको 1947देखि झन्डै झन्डै तपाईँको 62सम्म भिके कृष्ण मेननले नै रिप्रेजेन्ट गर्नुभयो इन्डियालाई युनाइटेड नेसन्समा।
उहाँले चाहिँ
युनाइटेड नेसन्समा गर्दाखेरिमा भिके कृष्ण मेननको रेकर्ड के छ भने उहाँले एकचोटि 8 घन्टा भाषण गर्नुभएको छ। He spoke for 8 hours.
यसको अन्तर्य के हो खास?
होइन, तपाईँलाई म के त्यही बताउन लाग्छु। त्यो चाहिँ नि हाम्रो प्रधानमन्त्रीजीले के अब बुझ्नु पर्यो भने किन 1 घन्टा 40 मिनट बोल्नलाई फिडल क्यास्ट्रोलाई दियो, किन 1 घन्टा 30 मिनट बोल्नलाई फिडल गद्दाफीलाई दियो, किन 8 घन्टा बोल्नलाई कृष्ण मेननलाई दियो, मलाई किन 15 मिनट हुने बित्तिकै लाइन किन काटिदियो?
दियो त दियो, मिनट पनि दिएन।
त्यसले दुईवटा कुरा बताउँछ। एउटा कुरा विश्व संस्थाको अवस्था कति फरक भएर गएको छ, त्यहाँ हिजोको सदस्य सङ्ख्याभन्दा आज सदस्य सङ्ख्या कति बढेका छन्, त्यो सदस्य सङ्ख्या बढेको टाइम लिमिटको कारणले वक्ताहरूलाई बोल्ने समय घटेर गएको छ। अनि दोस्रो कुरा चाहिँ के भने चेयरले त्यो बोल्ने मान्छेलाई हेरेर समय निर्धारण पनि गर्छ कहिलेकाहीँ। उदाहरणको लागि, उदाहरण महत्त्व होइन, त्यो देशको त्यो बोल्ने वक्ताको, त्यो देश र वक्ताको कुराले, त्यो विषयको कुरा गरिरहेको छैन म तपाईँलाई।
इम्पोर्टेन्स हेरेर
विषय भन्नु र देश भन्नु र त्यो बोल्ने वक्ता भन्नु फरक फरक कुरा भए।
फरक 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 कुरा हो।
उदाहरणको लागि अमेरिकामा युनाइटेड नेसन्समा all the members of the United Nations are equal. अमेरिकाको पनि एक भोट हो, नेपालको पनि एक भोट नै हो। But practically they are not equal. Practically त होइन नि। संयुक्त राष्ट्रसङ्घको महासभाको प्रत्येक वर्ष हुने अधिवेशनमा, अधिवेशनको पहिलो दिनमा, त्यो पहिलो दिनको पहिलो सेसनमा, पहिलो सेसनको पहिलो वक्तामा अमेरिकाको राष्ट्रपति मात्रै हुन्छ र राष्ट्रपतिले बोलेपछि त्यो पहिलो दिनको सेसन क्लोज हुन्छ,
सकियो।
अनि अरूहरूले बोल्न थाल्छ। किन त्यस्तो हुन्छ? र अमेरिका राष्ट्रपतिले कति बेर बोल्छ भन्ने कुरा चेयरलाई थाहा पनि हुँदैन। त्यस निम्ति त्यो विश्व संस्था भनेको चाहिँ नि के हो, त्यहाँ यो ग्लोबल पावर स्ट्रक्चर कस्तो छ, पावरको प्रभाव कति छ भन्ने कुरा नेपालले बुझ्नु आवश्यक छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ नि के भनेदेखि त्यो प्रधानमन्त्रीजीले संयुक्त राष्ट्रसङ्घमा जाने जब निर्णय गर्नुभयो, निर्णय गर्दाखेरिमा उहाँले यो पनि निर्णय गर्नुपर्थ्यो कि अहिले नेपालको लागि विश्व अन्तर्राष्ट्रिय समुदायमा उठाउनै पर्ने, प्रश्न गर्नै पर्ने, सम्बोधन हुनै पर्ने मुख्य मुद्दा के हो भन्ने कुरा थाहा पाउनु पर्थ्यो उहाँले। र त्यो मुख्य मुद्दालाई उहाँले सकेसम्म राम्ररी, सकेसम्म प्रष्ट, सकेसम्म प्रभावकारी ढङ्गमा त्यहाँ सम्बोधन गर्नुपर्थ्यो।
स्ट्रेस गर्नु पर्थ्यो। प्रोफेसर, त्यो नयाँ कुरा, त्यो मूल मुद्दा भनेको चाहिँ केलाई मान्ने अहिलेको वर्तमान विश्वलाई?
होइन, नयाँ कुरामा होइन, नयाँ कुरा भन्नु र मूल मुद्दा भन्नु फरक कुरा परे। म नितान्त तपाईँलाई नेपालको राष्ट्रिय स्वार्थबाट कुरा गरिरहेको छु। नेपालको राष्ट्रिय स्वार्थमा नयाँ र पुरानोको कुरा आउँदैन। राष्ट्रिय स्वार्थ के हो भनेदेखि अन्तर्राष्ट्रिय समुदायमा नेपालको बारेमा जे चाहिने कुरा सम्बोधन गर्नु आवश्यक भइसकेको छ, मुख्य मुद्दा हो, त्यसको पहिचान गरेर त्यसलाई प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्थ्यो। त्यो सम्बोधन गर्ने
जस्तै जस्तै
तयारी नै नगरिकन प्रधानमन्त्रीजी जानुभयो। त्यसैले प्रधानमन्त्रीजीको त्यो कर्मचारीहरूले तयार गर्दै भाषण पढ्नुभयो, पढ्दाखेरिमा उहाँका लामो समय लाग्यो, माइक काट्यो इत्यादि कुराहरू भएर यो इम्बारेसिङ अवस्थाहरू भए।
जस्तै के विषयलाई चाहिँ उठान गर्नु पर्थ्यो उहाँले?
अब के विषयलाई उठाउनु पर्थ्यो प्रधानमन्त्रीजीले भने, विषय उठाउने भने विषयलाई सम्बोधन गर्नु पर्थ्यो प्रधानमन्त्रीजीले भन्ने पनि बारेमा सोच्नुपर्ने प्रधानमन्त्रीजीले पनि, हाम्रा अरू नेता मित्रहरूले पनि र आम नेपाली नागरिकले पनि, तपाईँ जस्ता पत्रकारहरूले पनि हेक्का राख्नुपर्ने कुरा के हो भने नेपालको परराष्ट्र नीतिमा को सबभन्दा सम्बोधन गरिहाल्नुपर्ने इस्युज अहिले के हो भने नेपालको कसले बोलेको छैन, नेपालले बोलेको हुन्छ। Who is the authority in Nepal's foreign policy? Who is the भोइस अफ नेपाल, कसले बोलेको चाहिँ नि पत्याएर त्यही अनुसार हुन्छ भनेर लाग्ने, त्यसमा कन्फ्युजन छ विश्व समुदायलाई।
त्यो भनेको त प्राइम मिनिस्टरै हो नि अहिलेको लागि त।
होइन होइन, त्यो तपाईँले भन्नुभयो, मैले त भनिनँ नि, म त अरू नै कुरा भन्दैछु। विश्व समुदायलाई कन्फ्युजन त्यसमा छ। त्यो कन्फ्युजनले नेपालको क्रेडिबिलिटीमा क्वेसन उठाएको छ, नेपालको पत्यारलाई असर गरेको छ, नेपालसँग विश्व अन्तर्राष्ट्रिय समुदायको सम्बन्धमा असर गरेको छ, नेपालको रिलायबिलिटीमा असर गरेको छ।
त्यो पात्र भनेको को त
त्यसलाई उहाँले सम्बोधन गर्नुपर्थ्यो। अब त्यो पात्र भने को हो भन्ने कुराको प्रश्न नै अन्तर्राष्ट्रिय समुदायले गरिरहेछ, खोजिरहेछ।
खोजिरहेको छ? त्यही त। अब
कसले बोलेको चाहिँ नि नेपालले बोलेको हुन्छ, कसले बोलेकोलाई मैले नेपालको भोइस यही हो भनेर आफ्नो नीतिमा त्यसलाई चाहिँ नि एडजस्ट गरौँ भन्ने कुरा सोचेर अन्तर्राष्ट्रिय समुदाय बसेको छ र अन्तर्राष्ट्रिय भ्रममा छ। त्यो अवस्था किन आयो?
त्यही त, किन चाहिँ त्यो चाहिँ के महिना महिनामै तपाईँको मन्त्रीमण्डल चेन्ज भइराख्ने कारणले, नयाँ फेसहरू आउने कारणले गर्दा हो कि अथवा चाहिँ के हो?
त्यसको के सम्बन्ध छैन? होइन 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 होइन, सरकार परिवर्तनसँग यसको के सम्बन्ध छैन। यो पद्धतिसँग सम्बन्ध छ, तपाईँको मानसिकतासँग सम्बन्ध छ, तपाईँको शासकीय दक्षतासँग सम्बन्ध छ। यसलाई किन त्यो राजनीतिक अस्थिरतासँग जोड्नुहुन्छ? राजनीतिक अस्थिरताको रोग अर्कै हो, त्यसको निराकरण अर्कै छ, त्यसका प्रभावहरू छन्, त्यसको बारेमा पछि विवेचना गर्दै गरौँला। अहिले मूल मुद्दामा फर्किनुहोस्।
तर उपज त त्यही हो नि त, त्यसैको कारणले गर्दाखेरि न हामीले चाहिँ एउटा फेस देखाउन सकेनौँ।
अहिले होइन होइन, त्यसको उपजमा पनि नजानु। अहिले तपाईँ किन रोग लाग्योमा रोग लागेको कारण नखोज्नुहोस्, त्यो रोगको ट्रिटमेन्ट गर्नुहोस्, किनभने बिरामी अब सिरियस हुन थालिसक्यो, भ्रम बढेर गइसक्यो। त्यसमा त्यो भ्रम चिर्नुहोस्, त्यो भ्रमलाई सम्बोधन गर्नुहोस्। सम्बोधन गर्नुको निम्तिमा सबभन्दा उपयुक्त, सबभन्दा प्रभावकारी फोरम चाहिँ यो विश्व समुदायको सबै लिडरहरू जम्मा भएको संयुक्त राष्ट्रसङ्घको त्यो समिट नै थियो। त्यसको आवश्यकता किन पर्यो भन्दा म एउटा दुईवटा उदाहरण बताउँ। जब पनि विश्वमा कुनै घटनाहरू हुन्छन्, जब पनि नेपालको भारतसँग कुनै इस्युज आउँछ, चिनसँग कुनैसँग, अमेरिकासँग कुनै इस्युज आउँछ, यहाँ हरेक नेताहरूले आफ्नो ढङ्गले बोलिदिनुहुन्छ, हरेक मन्त्रीजीहरूले पनि बोलिदिनुहुन्छ, हरेक कर्मचारीहरूले पनि बोलिदिनुहुन्छ। हमासले हाम्रो एकजना केटालाई, विद्यार्थीलाई किडन्याप गरेर राखेको छ, त्यसको रिहाईको लागि हाम्रा राष्ट्रपतिजीले जर्मनीको सेरेमोनियल राष्ट्रपतिसँग कुरा गरिदिनु भयो। परिणाम के हो थाहा छैन। त्यसमा चाहिँ हामी कहाँ त्यो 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 पद्धति ढङ्गबाट, पद्धतिबाट हामी हिँडिराखेका छैनौँ। अब अहिलेको संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्रीजी जानुभएको कन्टेस्टमा कुरा गरौँ। यसलाई कन्टेस्टमा कुरा गर्दाखेरि हाम्रो सरकारले, क्याबिनेटले छानेका, संसदले अनुमोदन गरेका राजदूतहरूले संसदमा पेश गरेको कार्ययोजनामा के भनियो भन्दाखेरिमा उनीहरूले उहाँले गएर इजरायल र हमासको बिचमा सम्बन्ध उहाँहरूले सम्बन्ध सुधार दिनुहुन्छ। उहाँले रुसमा गएर रुस र युक्रेनको समस्या समाधान गरिदिनुहुन्छ। उहाँले सार्कको समिट छिटो गराइदिनुहुन्छ भन्ने कुरा उहाँहरूले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभयो। त्यो कार्ययोजना प्रस्तुत गरेकोलाई प्रकारान्तरमा उहाँको नियुक्तिलाई अनुमोदन संसदले गरेको हुनाले प्रकारान्तरमा उहाँको कार्ययोजना पनि अनुमोदन भयो भन्ने ठान्नुपर्छ। ती राजदूत भनेको को हुन् त? त्यसमा प्रश्न हुनु पर्यो। ती राजदूत भनेको को हुन् भन्दाखेरिमा ती एम्बेसडर्सहरू भनेको चाहिँ नि एम्बेसडर एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सरी, विशेषाधिकार सम्पन्न विशेष खालका राजदूत हुन् तिनीहरू। नेपालको प्रधानमन्त्रीलाई पनि उसको नियुक्ति पत्रमा विशेष एक्स्ट्रा अर्डिनरी एन्ड प्लेनिपोटेन्सरी भने हुँदैन, त्यो राजदूतलाई चाहिँ भने हुन्छ। र त्यो हाम्रो प्रधानमन्त्रीजीले थाहा छ कि छैन उहाँलाई, उहाँले थाहा पाउनु जरुरी छ। त्यो नियुक्ति पत्र जो राजदूतलाई दिइन्छ त्यो राजदूतमा को नियुक्ति पत्रमा प्रधानमन्त्रीले सही गर्नुहुन्न, त्यहाँ राष्ट्रपति र परराष्ट्र मन्त्रीको संयुक्त सिग्नेचर हुन्छ त्यो क्रेडेन्सियलमा, त्यसलाई क्रेडेन्सियल भन्छ, प्रमाणपत्र भन्छ।
नियुक्ति पत्रमा
त्यो जुन प्रमाणपत्र उहाँले लगेर त्यो देशको राष्ट्रपतिलाई बुझाउनुहुन्छ, त्यो क्रेडेन्सियलमा लेखिएको हुन्छ यो मानिस चाहिँ नि एक्स्ट्रा अर्डिनरी एन्ड प्लेनिपोटेन्सरी हो भनेर।
पेश गर्ने हो, पेश गर्ने हो,
त्यति मात्रै पनि होइन, यहाँ अर्को शब्द पनि हालेको हुन्छ, यसले जे गर्लान्, जे भन्लान्, जे गर्लान् त्यो हामीले गरेको भन्ने ठान्नु भन्ने छ।
त्यो हाम्रो कुरा हो
हामी भने the head of the state, त्यति अधिकार प्रधानमन्त्रीलाई पनि दिएको हुँदैन।
सरकारले।
अब यो परम्परा जुन भियना कन्भेन्सनबाट बनिएको छ डिप्लोमेसीका, त्यसको बारेमा डिस्कस गर्ने समय छैन हामीसित।
रमेश सर, थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रमेशनाथ पाण्डे। रमेश सर, पुनः स्वागत छ यहाँलाई।
Thank you.
Ramesh sir, अब यो हामीले युएन भिजिटको विषयमा कुराकानी गरिरहँदाखेरि एउटा के भने अब साइडलाइन वार्ताको कुराहरू पनि निकै चर्चामा रह्यो। युएन भिजिट त हाम्रो प्रधानमन्त्रीको लागि चाहिँ नरेन्द्र मोदी भेट गर्नकै लागि गएको जस्तो चाहिँ देखियो। यसको इम्पोर्टेन्स, साइडलाइन वार्ताको इम्पोर्टेन्स, उहाँको चाहिँ नरेन्द्र मोदीसँगको भेटघाट, नरेन्द्र मोदीको ट्विट, प्रधानमन्त्री हाम्रा प्रधानमन्त्रीको ट्विट, उहाँको चाहिँ चाइनिज डेलिगेटसँगको चाहिँ भेटघाट, यी यावत कुरालाई मैले एउटै बास्केटमा राखेर यहाँसँग चाहिँ मैले जवाफ मागेँ।
प्रधानमन्त्रीजी जाँदाखेरिमा त्यो युनाइटेड नेसन्सको सेसन चाहिँ प्राइम मिनिस्टरलाई पनि फरेन मिनिस्टरको लागि पनि बहुत राम्रो उपयुक्त अवसर हो, जुन अवसरमा अरू देशका परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्रीहरूसित साइड टकहरू गर्न पाइन्छ र त्यो मिटिङ चाहिँ नि अत्यन्तै युजफुल हुन्छ। मेरो आफ्ना पनि अनुभवहरू छन् जसमा एजेन्डासहित बसिया हुन्छ र त्यसमा राम्रो अवसर हो त्यो। जुन द्विपक्षीय सम्बन्धमा जे बेसिक इस्युजहरू होला त्यो इस्युजहरू त्यहाँ हुन्छ। प्रधानमन्त्रीजीको ले जुन जानुभन्दा अगाडि जुन एकतर्फी प्रचार भयो भारतका प्रधानमन्त्रीलाई भेट्ने भनेर, एज if उहाँको युनाइटेड नेसनको अरू कुनै एजेन्डा नै थिएन भने जस्तो इम्प्रेसन त्यो देखियो।
लक्ष्य त्यही जस्तो
त्यो चाहिँ नि नेपालको छविको लागि हितकर भएन। अब जब भेटको कुरामा गर्दाखेरिमा उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भयो, राम्रो भयो। भेट पाएपछि चाहिँ नि लिएर आउँदाखेरिमा उहाँको त्यो भेटको परिणाम हेर्दाखेरिमा नेपालको कुनै एजेन्डा नै थिएन। नरेन्द्र मोदीजीको त्यो अनुहार हेर्ने बाहेक अरू कुनै उद्देश्य थिएन भन्ने कुरा त्यसबाट देखिन्छ। भारतले त्यो भिजिटबाट, त्यो वार्ता मिटिङबाट ऊर्जाको बारेमा जो निर्णय गराउनु पर्थ्यो उसले आफ्नो एजेन्डा त्यसमा इम्प्लिमेन्ट गरायो।
सटिक
नेपालको कुनै एजेन्डा नै थिएन, नेपालले कुनै एजेन्डा त्यहाँ उठाउनै सकेन, त्यसले त्यसको बारेमा कुरै भएन। अनि शब्दमा हामीले खेलेर वार्ता असाध्यै राम्रो भयो भनेर हामीले कुरा गऱ्यौँ।
द्विपक्षीय भेटघाट, सम्बन्ध विस्तार
त्यसको कुनै अर्थ भएन। चिनिया परराष्ट्र मन्त्रीसित प्रधानमन्त्रीजीले भेट्नुभयो। भेट्दाखेरिमा पनि के देखियो भनेदेखि त्यो चिनिया पक्षबाट उनीहरू पुरा तयारी भएर आएको देखिन्छ तस्बिरमा, जसमा उहाँहरू एउटा रेकर्डबाट फाइलबाट पढिरहनु भएको छ। त्यो तयारी पनि नेपाल पक्षको थिएन भन्ने देखिन्छ। सारांशमा दुईवटा भिजिटको आउटकम के भयो त नेपालले हेर्दाखेरिमा, हामी अब पर्यवेक्षकहरूले हेर्दाखेरिमा त्यसको आउटकम के भयो त भन्दा आउटकम एउटै भयो कि दुइटै देशमा चिनसँग पनि भारतसँग पनि पहिले भएका जे निर्णयहरू थिए त्यो निर्णयहरूलाई छिटो कार्यान्वयन गर्ने भन्ने सहमति दुईटा देशमा भयो। यो विचित्रको अवस्थामा नेपालको सम्बन्ध पुगेको छ दुईटै छिमेकीहरूसँग, जहाँ एउटा विषयमा सहमति गर्नलाई धेरै लामो समयको अभ्यास आवश्यक पर्छ। सहमति भइसकेपछि त्यो सहमतिलाई कार्यान्वयन गर्नलाई, कार्यान्वयन गर्ने निर्णय गर्नलाई, कार्यान्वयन गर्ने भन्ने अब कुरालाई तदारुकता साथ गरिन थाल्ने भन्नलाई र अब कार्यान्वयन हुने भयो भन्नलाई, अब कार्यान्वयनको हामी बैठक बस्ने भयो भन्नेमा यी शब्दका शब्दजालहरू बिछाउनको लागि हरेक बैठकहरू खेर जाने गरेका छन्। त्यस निम्ति यस्तै दुई देशको बिचको सम्बन्धमा विश्वासको कमी छ, दुईटा देशको बिचमा समझदारीको कमी छ।
अर्थ राख्दैन।
हामीले विश्वास र समझदारी आर्जन गर्न सकेका छैनौँ भन्ने कुरा यसबाट थाहा हुन्छ।
मोहम्मद युनुससँगको कुराकानी चाहिँ
अब मोहम्मद युनुससँगको सम्बन्धको कुरामा चाहिँ नि प्रधानमन्त्रीजीकोले त्यहाँ त्यो अवसर खेर फाल्नु भएको चाहिँ के हो भने सार्कको बारेमा यहाँ कुरा गर्ने भनेर यहाँ जुन हल्ला गरिएको थियो, सार्कको बारेमा अवरुद्ध भएको सार्कको बारेमा कुरा गर्नलाई उपयुक्त पर्सन व्यक्ति उनी नै थिए।
किनभने बङ्गलादेश र नेपाल दुईटा सहयात्री भएर बनेको सार्क हो, त्यसमा उहाँले कुरा गर्नु भएन।
सार्क
त्यस निम्ति एउटा अवसर गयो अथवा नेपालको प्राथमिकतामा सार्क छैन भन्ने कुरा त्यसले सङ्केत गर्यो।
त्यही त, अब यो पनि त्यस्तै हुँदो रहेछ युएन जस्तै कि युएन पनि कुनै एउटा चाहिँ पावरफुल राष्ट्रहरूको चाहिँ छत्रछायामा बसे जस्तै गरेर सार्क आफै पनि अवस्था चाहिँ त्यस्तै बनाइयो भन्ने किसिमका कुराहरू त्यसरी पनि बुझ्न सकिएला विषयलाई।
पर त्यसमा हामीले चाहिँ के बुझ्नु पर्यो, नेपालीहरूले चाहिँ के बुझ्नु पर्यो भने अरू सार्कका सदस्य राष्ट्र र नेपालको भूमिका फरक छ।
हामी
नेपाल चाहिँ संस्थापनको लागि पनि अग्रणी भूमिका खेलेको देश, नेपाल सार्कको राजधानी देश, नेपाल 10 वर्षदेखि त्यो सार्कको अध्यक्ष भएर बसेको देशको दायित्व, उसको भूमिका अरू सदस्यहरूको भन्दा बढी हुन्छ।
चेयर
हाम्रो नैतिक दायित्व पनि त्यसमा जोडिएका हुन्छन्, जुन दायित्व हामीले निर्वाह गर्न सकेका छैनौँ।
पछिल्लो समय सबै कुरालाई लिएर नि निराशा किन छाइरहेको छ? जस्तै कि अब युएनमै गइरहँदाखेरि होइन, हाम्रा प्रधानमन्त्रीले चाहिँ जुन दिनुभएको स्टेटमेन्ट भयो, उहाँ युनिभर्सिटी भिजिटका कुराहरू भए, यी यावत कुराहरूमाथि पनि हामीले चाहिँ प्रधानमन्त्रीलाई विश्वास गर्न सक्ने अवस्था नै रहेन। उल्टै यहाँ चाहिँ हामीले चाहिँ विभिन्न टिका टिप्पणी गरेर चाहिँ खेदो खने जस्तो चाहिँ देखियो। यो जेन जेडको साइकोलोजी, हाम्रो तपाईँको प्राइम मिनिस्टर लेभलको साइकोलोजीलाई हामीले अलिकति तुलनात्मक रूपमा हेर्दाखेरि के के कुरा चाहिँ गुदी कुरा निकाल्न सकिएला रमेश सर त्योबाट?
फेरि प्रधानमन्त्रीजीकोले कोलम्बिया युनिभर्सिटीकोमा र अथवा हार्वर्डमा जो त्यहाँको बोल्नुभयो, त्यहाँ सहकार्य भएको छ, त्यसमा उठाइएका प्रश्नहरू नेपालमा उठिराखेकै प्रश्न थिए।
हार्वर्ड
तर त्यसको जवाफमा उहाँले जो जवाब दिनुभयो, उदाहरणको लागि उहाँलाई जुन प्रश्न गरियो, यो नेपालीहरू युथहरू चाहिँ बाहिर गइराखेका छन्, युथहरूलाई चाहिँ तिमी लिएर आउनुको निम्तिमा यो अहिलेको जेनेरेसनले लिडरसिप किन युथलाई ह्यान्डओभर गर्दैन भनेर भन्नुभयो।
विदेश
त्यसको जवाफमा उहाँले प्रधानमन्त्रीको जुन हलुका जवाब, रमाइलो जवाब दिनुभयो, त्यो जवाबले के बताउँछ भने अहिले नेपालमा भएको वर्तमान नेतृत्व, यो पुस्ताको नेतृत्व सजिलैसित अर्को पुस्तालाई ह्यान्डओभर गर्न तयार छैन भन्ने कुरा त्यसले प्रष्ट पारिदिएको छ। यो बडा चिन्ताको कुरा हो। चिन्ताको कुरा यस निम्तिमा हो कि अहिले जुन किसिमको ट्रेन्ड आइराखेको छ दक्षिण एसियामा, त्यो ट्रेन्डसित यसले मेल खाँदैन।
त्यो भने
एउटा चाहिँ नि तपाईँको अहिलेको नयाँ टाइम म्यागजिनमा यसको बारेमा एउटा कभर स्टोरी छ, जसमा के भन्छ भने चाहिँ एकजना आजभन्दा 2 वर्ष अगाडि बङ्गलादेश युनिभर्सिटी ढाका युनिभर्सिटीमा एउटा चाहिँ विद्यार्थीले 26 वर्षको 25 वर्षको विद्यार्थीले तपाईँको ग्रेजुएसन गर्ने बेलामा आफ्नो थेसिस पेस गर्यो। थेसिसको सब्जेक्ट के थियो भनेदेखि चाहिँ किन बङ्गलादेशमा प्रत्येक परिवर्तनहरूपछि त्यो परिवर्तनको साकार परिणाम निकाल्नलाई परिवर्तन समर्थ भइरहेको छैन भन्ने प्रश्नमा उसले थेसिस प्रस्तुत गर्यो। जुन थेसिसको विषय अत्यन्तै गम्भीर थियो, अत्यन्त उत्तेजनात्मकपूर्ण थियो, किनभने प्रत्येक क्रान्ति किन असफल भएको छन्, किन प्रत्येक क्रान्तिलाई प्रतिक्रान्तिले किन छोपेछ, प्रत्येक आन्दोलनहरू आफ्नो लक्ष्य हासिल गर्न किन असफल भए, त्यसका आयोजकहरू, त्यसका नेताहरू, त्यसका अग्रणी जसले भूमिका खेलेका छन्, जसले त्याग गरेका छन्, बलिदान गरेका छन्, घाइते भएका छन्, ती सबको उद्देश्य किन असफल भए भन्ने एउटा साह्रै मार्मिक, साह्रै विचार प्रेरक प्रश्नमा उनले थेसिस लेखे। त्यो थेसिस लेख्दाखेरिमा कसैको आँखा खुलेन। 2 वर्षपछि यो ढाकामा जहाँ प्रधानमन्त्री जसको पार्टीको सदस्य सङ्ख्या तपाईँको 10 लाखभन्दा बढीको छ, जुन प्रधानमन्त्रीले लगातार ती 4वटा चुनाव जितेका छ, जुन प्रधानमन्त्रीको हातमा सम्पूर्ण राज्य व्यवस्था आफ्नो नियन्त्रणमा छ, जसले प्रधान न्यायाधीश आफ्नो मान्छेलाई नियुक्त गरेका छ, सेनाको प्रमुख आफ्नो मान्छेलाई नियुक्त गरेका छ, संसदमा सबै आफ्ना पिछलग्गुहरूलाई भरेर राखिदिएका छ, सारा मन्त्रीहरू उसका समर्थकहरू छन्।
छ
त्यसो गरेर एकाधिकार मनाएर निश्चिन्त भएर चौथो पटक शासन गर्नलाई निर्वाचित भएर प्रजातान्त्रिक विधिबाट निर्वाचित भएर आएको प्रधानमन्त्रीलाई देश ज्यान जोगाएर भाग्नको लागि, देश छोडेर भाग्नको निम्तिमा 45 मिनटको टाइम मात्रै पाइयो। त्यही कुरा श्रीलङ्कामा पनि भयो, जहाँ निरन्तर झन्डै झन्डै तपाईँको 74 वर्षदेखि एक नासले शासन गर्दै आएको परिवारका नेताहरू,
भाग्नु पर्यो।
निर्वाचित तपाईँको कार्यकारी राष्ट्रपति त्यसलाई चाहिँ देश छोडेर भाग्दाखेरिमा चाहिँ ज्यान जोगाएर भाग्नु पर्यो, पदबाट छोडेर होइन भाग्नु पर्यो।
यो क्षेत्रमा भइ के रहेको छ, यसको सार के हो?
त्यो भाग्नु परेको कारण किन भयो भने त्यहाँका नेताहरूले पनि, बङ्गलादेशका नेताले पनि, श्रीलङ्काका नेताले पनि त्यो केटो 26 वर्षको केटो जसले ढाका युनिभर्सिटीमा त्यो थेसिस पेस गर्यो, त्यो थेसिस पेस गर्दाखेरिमा त्यसले प्रस्तुत गरेको जेनजीको उग्रता, जेनजीको उत्तेजना, जेनजीको निराशा, त्यसको क्रोध, त्यसको डिटर्मिनेसन, त्यसको लिडरसिप लिनको निम्तिमा त्यसको हतारिएको मानसिकतालाई बुझ्ने कोसिस गरेन। बुझ्ने कोसिस नगरेको हुनाले ती शाखा भए। यो 25 वर्षको केटो जसले थेसिस पेस गरेको थियो त्यो नै अहिले नेता भएर आयो र बङ्गलादेशमा शासन परिवर्तन गर्यो, जो अहिले बङ्गलादेशमा मन्त्री भएर बसिरहेको छ, जसलाई अस्ति युनाइटेड नेसन्समा गएको बेलामा अहिले कार्य उसले युनुसले तपाईँको प्रेसिडेन्ट
भेट गराए
क्लिन्टनले उनलाई स्वागत समारोह गरेको बेलामा क्लिन्टनसँग चिनाउनु पर्यो, यो मानिस हो जसले क्रान्ति गर्यो, जसले त्यत्रो सखाप पर्यो। प्रश्न के हो भने संविधानले अध्यावधिक चुनावले पद्धति अनुसार बनेको सरकारले, संसदमा को गणित चाहिँ कम्फर्टेबल गणित भएको सरकारले हुँदो रहेछ, जनता खुसी हुनुपर्दो रहेछ। जनता खुसी भएनन् भने यो संवैधानिक व्यवस्थाहरूलाई जनताले सडकमा गएर फाल्दा रहेछन्। त्यो सडकमा फाल्ने कुराको नेतृत्व, त्यो सडकमा फाल्ने कुरा संविधान बमोजिम बनेको अध्यावधिक निर्वाचनबाट निर्वाचित भएको त्यो सरकारलाई सडकमा गएर निशस्त्र यो असङ्गठित जनताको समूहले फाल्दो रहेछ, फालेर नयाँ सरकार बनाउँदो रहेछ।
यो नयाँ
त्यो जुन नयाँ सरकार संविधानको कुनै दफामा लेखिएको हुँदो रहेछ, संविधानका दफाहरूलाई निष्क्रिय बनाउन सक्दो रहेछ। त्यत्रो तागत भएको, त्यति तागत भएको जो जेनजी छ, त्यो
ताकत राख्दो रहेछ। यो जेनजी किन यति धेरै आक्रोशित हुँदै आएको, अथवा चाहिँ उनीहरूको एक्सपेक्टेसन बढी हुन भएको?
आक्रोश होइन, आकर्षित पनि होइन, एक्सपेक्टेसन बढाए पनि होइन, स्वाभाविक हो। तपाईँ निरन्तर तपाईँको 30 वर्षदेखि 40 वर्षदेखि 19 वर्षदेखि 74 वर्षदेखि एउटै परिवारले एउटै व्यक्तिले शासन गरिराख्या, उनीहरूको शासन फेरिराख्या, देशमा प्रगति नभएको, आफ्नो भविष्य नभएको, आफू देश छोडेर विदेश हिँड्नु परेको, विदेशमा गएर चाहिने आफ्नो प्रतिभालाई कुञ्चित पार्नु परेको, त्यो अवस्था देखेपछि जेनजी उचित हुनुपर्ने स्वाभाविक हो। तर एउटा कुरा बुझ्नु के पर्छ भने जुन युवा पुस्ताको तपाईँ र म अहिले कुरा गरिरहेछौँ, त्यो युवा पुस्ता तपाईँ र मभन्दा योग्य छ, त्यो बढ्ता प्रतिभाशाली छ, त्यो बढ्ता पढेको छ, त्यो बढ्ता बुझ्छ, त्यो बढ्ता प्रश्न गर्छ, त्यो बढ्ता साहसिलो छ। त्यसलाई राष्ट्रको लागि म समर्पित भएर बलिदान गर्छु भन्ने कुरामा तत्परता छ। त्यसको कुनै तपाईँको सीमा हुँदैन। र संसारमा जति पनि परिवर्तन भएका छन्, जति पनि क्रान्ति भएका छन्, जति पनि आन्दोलन भएका छन्, ती सबै त्यही पुस्ताले गरेको हो। त्यो पुस्तालाई अहिले टेक्नोलोजिकल कारणले गर्दा, सोसल मिडियाको व्यापकताले गर्दा, नलेजले गर्दा उनीहरू अहिले तपाईँको जेएनजीको नाउँबाट स्थापित भएको छ।
त्यो पुस्ताको मन थाम्न चाहिँ सक्नुपर्छ भन्ने कुरा चाहिँ हो, सारमा विषय त्यही हो। सम्भवतः हाम्रो प्रधानमन्त्री
मन थाम्ने होइन, त्यो जेएनजीलाई तपाईँको उसको जायज उसको अधिकार हो।
मन जित्न
यो पुस्ताको नेतृत्व असफल भएको हुनाले नेतृत्वलाई स्वाभाविक ढङ्गमा तिनलाई ह्यान्डओभर गर्नु।
सम्भवतः उनीहरूको सेन्टिमेन्ट क्यास गर्न पनि हाम्रा प्रधानमन्त्रीले चाहिँ प्रयास गरेका पनि हुनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ युवालाई अलिकति अगाडि सार्नु भएको र त्यस्तै गरेर भर्खरै मात्रै दरबार मार्गमा पनि यो जेन जेटसँग चाहिँ एउटा कनेक्सन भनेर चाहिँ तपाईँको कन्सर्टको आयोजना गरेको।
त्यसरी जेएनजीसँगको रिलेसन सम्बन्ध जोडिँदैन। त्यो बौद्धिक समूह हो। त्यो बौद्धिक समूहलाई तपाईँले बौद्धिकतापूर्वकै गर्नुपर्छ।
हस् रमेश सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। हस् दर्शकहरू, हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।